विधानत प्रत्येक 2 महिनामा केन्द्रीय समितिको बैठक बस्नुपर्ने व्यवस्था भए पनि यसपटक कांग्रेसले 9 महिनापछि मात्र बैठक राख्यो। प्रमुख सत्ता साझेदार दलको 9 महिनापछिको बैठकबारे आम चासो हुनु स्वाभाविक थियो। त्यसमाथि सत्ता र संगठनात्मक रूपमा देशकै पुरानो र पहिलो पार्टी कांग्रेसको कन्त बिजोक अवस्थाले गर्दा यसपटकको केन्द्रीय समिति बैठकले धेरैको ध्यान तानेको थियो। तर कांग्रेस केन्द्रीय समिति बैठक विगतकै धङधङ्गी भन्दा माथि उठ्न सकेन। एक साता लामो बैठकमा नेताहरूको प्राथमिकतामा तय भएका एजेन्डा राष्ट्र, राष्ट्रियता र जनजीविकाका सवाल भन्दा व्यक्तिगत गालीगलौज र आरोप प्रत्यारोपमा बढी समय खर्च भयो। बैठक व्यक्तिगत झगडाको थलो बन्यो। असार 16 गतेदेखि 23 गतेसम्म चलेको केन्द्रीय समिति बैठकमा लगभग सबै केन्द्रीय सदस्यले सरकार र सभापति शेरबहादुर देउवाको खुलेरै आलोचना गरे, तर प्रश्न गर्ने आँट भने कसैले गरेनन्। सभापतिमा पराजित भएपछि पहिलो पटक सभापति देउवासँग हिसाब किताब खोज्न अग्रसर देखिएका संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला बाहेक अन्य नेताहरूले अन्त्यमा देउवाको बचाउ नै गरे। लोकतान्त्रिक बहसभन्दा व्यक्तिगत झगडा नेताहरूको प्राथमिकतामा पर्यो। डाक्टर शेखर कोइराला र विनोद चौधरी तथा महामन्त्री गगन थापा र नेता मोहन बहादुर बस्नेत बीचको व्यक्तिगत टकराव सर्वत्र छरपष्ट मात्र भएन। नेताहरू वैचारिक बहसभन्दा आरोप प्रत्यारोप र व्यक्तिगत आक्षेपमा उत्रिँदा बैठकको माहौल नै तनावपूर्ण बन्यो। केन्द्रीय समिति बैठकमा नेताहरूको झगडा सञ्चार माध्यममा छताछुल्ल भएपछि हुन सक्छ। सभापति देउवाले पार्टीभित्र अराजकता बढेको भन्दै बैठक लाइभ गर्ने चेतावनी दिन बाध्य समेत भए, जसले नेताहरूबीच व्यक्तिगत वैमनस्यता समेत पैदा गराएको छ। अर्को हो गठबन्धन सुनिश्चित, महाधिवेशन अनिश्चित। प्रमुख सत्ता साझेदार कांग्रेसले आफ्नो साताव्यापी छलफलपछि वर्तमान गठबन्धन पुरै अवधि चल्ने स्पष्ट पारेको छ। सरकारको प्रभावकारिता बढाउनु पर्ने बताउँदै सभापति देउवाले कांग्रेस र एमाले सम्मिलित वर्तमान सरकार पूरा समय चल्ने बताएका छन्। बैठक समापन गर्दै देउवाले दुई ठूला दलबीच गठबन्धन भएकाले समस्या आउनु स्वाभाविक भए पनि त्यसलाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता जनाए।
सबैसँग एकसाथ मिलेर चाहिँ काम गर्ने हुनाले टलरेन्सका साथ, संयमका साथ अत्यन्तै चाहिँ सबैसँग मिलेर काम गर्नुपर्ने हाम्रो आवश्यकता छ। बाध्यता मैले भन्दिनँ, तर अहिलेको लागि आवश्यकता त्यही हो। त्यसै कारण चाहिँ सबै मिलेर बन्ने देश हो।
बैठकले संविधान संशोधन, सेवा प्रवाह र सुशासनका सवालमा सरकारले प्रभावकारी ढंगले काम गर्न नसकेको निष्कर्ष निकालेको छ। तर उदेक लाग्दो के छ भने आफै सत्ता साझेदार भएको कांग्रेसले सरकारसँगै आफू पनि असफल भएको समीक्षा गर्ने आँट गरेन। यस्तै संविधान संशोधनका विषयमा पनि कांग्रेसले लोक हँसाउने निर्णय गरेको छ। समयमै बैठक बसालेको भए संविधान संशोधनको आधा काम भ्याइसकिने अवस्थामा कांग्रेसले बल्ल खाका तयार पार्न कार्यदल गठन गर्ने निर्णय गर्यो। प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका कांग्रेस सभापति देउवा तत्काल कुनै जोखिम मोल्ने पक्षमा देखिँदैनन्। प्रधानमन्त्री ओलीसँग दुश्मनी मोल्नुभन्दा दोस्ती निभाएर सहजै प्रधानमन्त्री पद हात पार्ने देउवाको रणनीति बुझ्न कठिन छैन। कांग्रेस एक्लैको बहुमत नपुग्ने र साना दलहरूको समर्थनमा सत्ता यात्रा गर्दा उनीहरूलाई रिझाउनै बेहोर्नु पर्ने सकसभन्दा देउवा ओलीको साथमा रहन तयार देखिन्छन्। सरकार सञ्चालनलाई लिएर कांग्रेस नेतृत्वले जवाफ दिए पनि केन्द्रीय समितिमा सबैभन्दा पेचिलो बनेको कांग्रेसको 15औं महाधिवेशनबारे ठोस निर्णय हुन सकेन। यद्यपि अब बस्ने केन्द्रीय समितिको बैठकले 15औं महाधिवेशनको मिति तोक्ने महामन्त्री गगन थापाको भनाइ छ।
पार्टीले पनि एउटा कार्यदल बनाउने, अहिलेसम्मको अनुभव र आवश्यकताका आधारमा के के विषयहरू छन्, संविधान संशोधन गर्नुपर्ने विषयहरू के के छन् भन्ने सम्बन्धमा निर्क्योल गर्ने र त्यसैले फेरि सत्ताधारी सहकार्यमा रहेको एमालेसँग पनि छलफल गरेर अन्य दलहरूसँग पनि छलफल गरेर अगाडि बढाउने कुरालाई महत्त्वका साथ पहिलो नै निर्णयमा हामीले राखेका छौँ।
महाधिवेशनको मिति तोक्ने भाका असोजमा सारिएको छ, जबकि केन्द्रीय सदस्यहरूले यही बैठकमा महाधिवेशनको मिति तोक्नुपर्ने जोरदार माग गरेका थिए। अझ महाधिवेशनको मिति तोक्नै पर्ने भन्दै आक्रामक रूपमा प्रस्तुत भएका केन्द्रीय सदस्यहरू देउवाको निर्णय अगाडि निरीह बने। उनीहरू असोजको भाका पाएपछि चुप लागेका छन्। यसबाट पार्टी सभापति देउवाले जे चाह्यो त्यही गर्न सक्छन् भन्ने सन्देश प्रवाह गर्न उनी सफल भएका छन्। महामन्त्री थापा र विश्वप्रकाशले घुँडा टेकेको बैठक। विगतका बैठकहरूमा छलफल र चर्चाको केन्द्रमा रहने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा यसपटक फिका देखिए।
सरकारले अपेक्षित काम गर्न नसकेको भन्दै बाहिर कुर्लिने उनीहरू केन्द्रीय समिति बैठकमा आफै रक्षात्मक अवस्थामा देखिए। सभापति बन्ने होडसहित देश दौरामा निस्किएका महामन्त्री थापा क्रियाशील सदस्यता नवीकरणमा सोचे अनुरूप नतिजा दिन नसक्दा स्वयं लज्जित छन् र प्रश्नको घेराबन्दीमा परेका छन्। असोज मसान्तसम्मका लागि नवीकरणको समय अवधि थपिए पनि उनका लागि यही विषय टाउको दुखाइ बनेको छ। उता महामन्त्री विश्वप्रकाश शर्मा सभापति देउबाको जवाफपछि अक्क न बक्क बनेका छन्। शर्माले देउबालाई छैठौं पटक प्रधानमन्त्री नबन्न सुझाव दिएका थिए। जवाफमा सभापति देउबाले कसैले भनेर गर्ने होइन, के गर्छु मेरो कुरा हो, म अप्ठ्यारो मान्छे हुँ, विचार गर्नुहोला भनेपछि शर्मा झस्किएका छन्। भातृ सङ्गठनहरूबारे ठोस निर्णय हुन सकेन। नेपाली कांग्रेसका भातृ सङ्गठन तथा शुभेच्छुक संस्थाहरूले अधिवेशन गराइदिन माग गर्दै पार्टी कार्यालयमै धरना दिएका थिए। उनीहरूको आन्दोलनका कारण चर्चामा रहेका भातृ संस्थाहरूको अधिवेशनबारे कांग्रेसले ठोस निर्णय दिन सकेन। अधिवेशनका लागि हार गुहार गरिरहँदा भातृ संस्थाहरूको समस्या सुल्झाउन केन्द्रीय नेतृत्व निरीह देखिएको छ। केवल क्रियाशील सदस्यता नवीकरणको मिति भने थपिएको छ। 9 महिना लामो प्रतीक्षापछि बसेको कांग्रेस केन्द्रीय समिति बैठक तात्विक र नीतिगत निर्णय लिने सवालमा पूर्णत असफल देखियो। महाधिवेशन जस्तो पार्टीको जीवन मरणको विषयलाई अनिश्चितकालका लागि धकेल्नु, सरकारको असफलताको जिम्मेवारी लिन पन्छिनु र भातृ सङ्गठनहरूलाई अलपत्र पार्नुले कांग्रेस पुरानै प्रवृत्तिबाट माथि उठ्न नसकेको स्पष्ट हुन्छ। यसले सभापति देउबाको पकड थप बलियो भएको सन्देश दिए पनि पार्टीभित्र मौलाउँदो निराशा, दिशाहीनता र जवाफदेहीको खडेरीलाई भने उजागर गरेको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।